अहिलेको वर्तमान सन्दर्भ जे भइराखेको छ त्यसमा यथेष्ट प्रश्नहरू छन् मेरा, म त्यसमा आउँछु। अघिल्लो जुन घटनाक्रमहरू भइसके पछाडि आफ्नो सत्तालाई चाहिँ भगाएर सत्ताबाट हेलिकप्टर मार्फत भाग्नुपर्ने परिस्थिति जुन सिर्जना गराइयो, त्यसरी तपाईँको चाहिँ त्यहाँ सिर्जना भएको र आफ्ना विरुद्ध सबभन्दा बढी प्रहार भने एमाले विरुद्ध सबभन्दा बढी प्रहार त्यो बेला थियो, किनभने काङ्ग्रेसमा अर्कै खालको एउटा कत्ल्याम गरिएको थियो, नयाँ खालको सिर्जना गरिएको थियो र त्यहाँ चाहिँ एक प्रकारको उत्साह थियो भने देउबा समूहलाई चाहिँ टार्गेटेड थियो।
उत्साह सुन्नु न, उत्साह त के भन्नु, मैले तपाईँलाई उत्साह ऊर्जा त रिजल्टमा देखिएकै छ।
त भ्रम भनौँ न, अब होइन भ्रम भनौँ, त्यसो भए ठिक छ,
त्यसको मार चाहिँ एमाले मात्रै खाएको छैन, अब पुरानाभित्र एमाले मात्रै पर्दैन।
काङ्ग्रेसले पनि खायो हो।
म पहिलोचोटि चुनाव लडेको पनि परेँ, जितेको पनि
तपाईँहरूको समीक्षा पुगेन अथवा निर्वाचनमा तपाईँहरू हाँसी हाँसी जानुभयो, के भयो यसमा
होइन। त्यसमा एकदम ती छलफलहरूमा जाने पार्टीको प्रतिनिधि म थिइनँ। त्यतिखेरका संसदीय दलका पदाधिकारी साथीहरू, संसदीय दलका नेता, प्रधानमन्त्रीले पठाएका साथीहरू जानुहुन्थ्यो, नेताहरू जानुहुन्थ्यो। हाम्रो पार्टीको भनिमण्डल बैठकले, जम्सीखेलको बैठकले निर्वाचन होइन प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति अघि बढ्ने
भन्ने कुरा सुरुमा गरेका थियो उसले।
भन्ने चाहिँ झिनो असहमतिका बीच युवराज गेवालीको फरक मतका बीच त्यो निर्णय गरेको थियो।